अहिलेको वर्षाले हाम्रो फालेलुङ २ नम्बरमा दुईटा घर विस्थापित भएका छन्। एउटा दीपक कँडेरा, एउटा राजन खत्री भन्ने जोरपाटीमा, उसको चाहिँ अलिक बढी घरहरूलाई क्षति पुर्याएको छ। र यो फालेलुङको २ नम्बरमा अहिले फालेलुङ ५ नम्बरकोदेखि दोस्रो रूपमा ठुलै पहिरो गएको छ। तर यहाँ मानवीय क्षति र धनजनको क्षति चाहिँ भएको छैन र जमिन र बोट बिरुवा चिया अलैँची चाहिँ ठुलै क्षति पुर्यायो। र अहिले आवतजातको लागि यो अब जोरपोखरी मेमेङ सडक अलि राम्रो सडक र धेरै आवतजात मान्छेहरू आवतजात गर्ने सडक चाहिँ पुरै अवरोध भएको छ र यो अझै 1-2 महिना खोल्ने स्थिति नभएकोले गर्दाखेरि आवतजात गर्न मानिसलाई अत्यन्तै गाह्रो र अब खाद्यान्नको पनि सङ्कट आउने स्थिति देखिन्छ।
मेरो नाम चाहिँ दीपक कँडरिया हो। फालेलुङ २ तुसारे हो यहाँ मेरो घर। र 28 गते 27 गतेदेखि आएको पानीको कारणले चाहिँ पूर्ण रूपमा मेरो घर चाहिँ अब विस्थापितै भएर होइन, घरको अब पूर्ण जोखिमै भएर म अहिले विस्थापित भएर अर्को छिमेकीकोमा सहारा लिएर बसिराखेको छु। र यहाँदेखि उँभो पनि दुई चार घरलाई अलिकति जोखिम पारेको छ, पहिरोको रूप अलिक बढ्दै नै गएको छ उँभो उँभो। र अब यहाँ बस्न नसक्ने मेरो चाहिँ स्थिति भएको हुँदा घरको पनि अब अवस्था अलि अब पहिरोले हानेर चर्काएको, अलि कोठाहरू भत्काएको हुँदाखेरि यहाँको सम्पूर्ण जान्ने बुझ्नेहरू सबै उपस्थित भएर सामानहरू सारेर मेरो चाहिँ अहिले यो घरमा बसाइ छैन। अब यो म चाहिँ पूर्ण रूपमा विस्थापितै भएको छु भनौँ न अहिलेको अवस्थामा। र अब बिस्तारै राज्यको कुनै निकायहरूले अब सम्बन्धित ठाउँमा पहल गरिदिएर हामीलाई पनि पुनः स्थापित गरिदियो भने हामी पनि अब राज्यमा यही माग पेश गर्न चाहन्छौँ।